ल दर्शक महानुभावहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79। ल हेर्नुहोस् दर्शक महानुभावहरू, 79वटा भर्याङको खुड्किलो पार गरेर आउँदा मलाई पनि सुयासा भएको छ। भगवान् बिसङ्कु नारायण, ललितपुर जिल्ला गोदावरी नगरपालिका 2 नम्बर वडामा पर्छ यो चाहिँ बिष्टछाप भन्ने यो गाउँ। 79वटा भर्याङको खुड्किलो पार गरेर चाहिँ हामी भगवान् नारायणको चाहिँ यसरी दर्शन गर्नु पुग्नुभएको छ। 79। त्यो तलको दृश्यहरू अलिकति घुमाइदेऊ भाइ, देखाइदेऊ। र यो माथिको पनि थोरै दृश्यहरू देखाइदेऊ र। र 79। अब यहाँबाट हामी मन्दिरतर्फ जान्छौँ है त। 80 81 82 83 84 85 86 87 88 89, ल 90 है। म 90मा आइपुगेँ। अब मैले यहाँनिर चप्पल खोलेँ। 90वटा खुड्कीलाई पार गरेर हामी भगवान् नारायणको चाहिँ दर्शन गर्न पुग्ने छौँ भित्र यसै गरी है। र यो बिसङ्कु नारायण, ओम नमः भगवते वासुदेवाय लक्ष्मी नारायणाय नमो नमः। दर्शक महानुभावहरू, यो हेर्नुहोस् त, यो जेलमा बस्ने कैदीलाई जस्तो एउटा यहाँ सिक्री छ, भयो ढोका हो यो। यहाँ ताल्चा छ, यो ताल्चा खोलेर चाहिँ पुजारी भयो एकैछिनमा आउनुहुन्छ अरे। सायद आज बिहिबार हो, बिहानको समयमा निकै भिडभाड थियो होला। म अपराह्नको समयमा आएको छु। र यहाँ चाहिँ तल यो द्वारबाट चाहिँ पुजारी बाबाहरू पूजा गर्नुहुन्छ अरे। थोरै दृश्य म मेरो भाइलाई त्यहाँ देखाइदिएँ भन्छु। र यहाँभित्र गएर पुजारीले चाहिँ भगवान् बिसङ्कु नारायण लक्ष्मीनारायणको चाहिँ पूजा यसरी गर्नुहुन्छ। र यही मन्दिरमा ल्याएर चाहिँ बोली नआएका बहिरोपन भएका रोगीहरू चाहिँ यहाँ चाहिँ एउटा निको हुन्छ यो मन्दिरभित्र राखिसकेपछि भन्ने एउटा किंवदन्ती कथा सत्य कथामा आधारित छ। म त्यसै कारणले आज घुम्दै आउँदाखेरि ललितपुर जिल्लाको गोदावरी नगरपालिका बिष्टछाप 2 नम्बर वडामा यो चाहिँ बिसङ्कु नारायणमा आइपुगेको छु भित्र। र मैले अब तपाईँलाई बिसङ्कु नारायणमा आउँदाखेरि 85वटा खुड्कीलाई पार गरेर र यतातिर सन्तानेश्वर महादेवमा जाँदा चाहिँ 365वटा खुड्कीलाई पार गरेर जानुपर्छ। म त्यहाँको पनि केही समयपछि अर्को भिडियो लिएर तपाईँको माझमा आउनेछु। हस् त, अहिलेलाई नमस्ते।